सबै ठाउँ गल्ली चोक हामीले बन्द गर्न सक्दैनौँ, तर मेन सडकमा आउँदै गर्दा हामीले आज लखेट्यौँ नि त।
भनेको उहाँहरू पनि युवाहरू, उहाँलाई उहाँ ठाउँ छैन यो देशमा।
उनीहरूलाई आज सडकबाट लखेटेछ, देशबाट लखेट्नु परोस्। उहाँहरूलाई सच्चिने एउटा मौका दिएको छ हामीले।
हामी संविधानलाई खारेज गर्नु हुँदैन, संविधान अनुसार भ्रष्टाचारीलाई जेल कोच्नुपर्छ भन्ने हाम्रो माग।
अब जेनजीले पुराना नेताहरूलाई यो ठाउँ छैन भन्ने कुरा चाहिँ
पुराना नेताहरूलाई ल्याऊ भन्ने हाम्रो माग होइन, हाम्रो माग संविधानको रक्षा मात्र हो।
हजुर संरक्षणको लागि अगाडि सडकमा आउनुभयो भन्ने आरोप लाग्यो नि।
हामीले जेनजी पुस्ताको मागहरूलाई हामीले सम्बोधन गरेका थियौँ। हामी पार्टीको क्याडर हौँ, तर यो देशमा हरेक जायज मागको हामीले
तपाईँहरू आफ्नै नेतालाई बचाउन सत्तामा पुरा
नेपाली जनता एक हौ, नेपाली जनता एक हौ।
देख्न सक्नुहुन्छ यो अहिले जेनजी वर्ग र पुराना राजनीतिक दलका विद्यार्थी नेता युवा नेताहरूलाई लखट्ने काम भइरहेको छ। पुराना राजनीतिक दलका युवाहरूलाई चाहिँ लखट्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ भागेका छन् पुरानै राजनीतिक दलका नेताहरूलाई। यो संवैधानिक वा संवैधानिक निचोडबाटै निष्कर्ष निकाल्नुपर्छ, संसदीयबाटै निचोड निकाल्नुपर्छ भन्ने छ भने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मुठभेडको अवस्था बनिरहेको छ। पुराना जेनजी पक्ष र पुराना राजनीतिक दलका विद्यार्थी नेता र युवा नेताहरू आम्ने सामने आएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेको। अहिले पुराना राजनीतिक दलका विद्यार्थी नेता युवा नेताहरू र जेनजी पक्ष आम्ने सामने आइरहेको परिस्थिति हो।
बन्द गर, नेपाली हामी एक हौँ, संविधानको रक्षा गर, विदेशी दलाल होसियार।
तपाईँहरू ब्याक हुनुभयो नि, किन ब्याक हुनुभयो?
ब्याक भएको छैनौँ हामी, ब्याक भएको छैनौँ। संविधान मिचिरहेछ, ब्याक हुन्छ हुँदैन ब्याक।
भनेको आम्ने सामने आएको। अब
आम्ने सामने होइन, नेपालको संविधानको रक्षाका निमित्त, लोकतन्त्रको रक्षाका निमित्त आम नागरिक, देशभक्त नागरिकहरू,
विरुद्ध हो, तर हामी नेपाललाई अरूको अड्डा बनाउन चाहँदैनौँ।
हामीले हतियार उठाउन नजानेको
हामी संविधानलाई खारेज गर्नु हुँदैन, संविधान अनुसार भ्रष्टाचारीलाई जेल कोच्नुपर्छ भन्ने
बचाउन नजानेको होइन।
अब जेनजीले पुराना नेताहरूलाई यो ठाउँ छैन भन्ने कुरा चाहिँ
हाम्रो माग। पुराना नेताहरूलाई ल्याऊ भन्ने हाम्रो माग होइन, हाम्रो माग संविधानको रक्षा मात्र हो।
हजुर
संविधान अनुसार जेनजीहरूले नेतृत्व, तर चाहिँ संविधान कुनै पनि हालतमा खारेज हुनु
के भयो, के को लागि आउनुभयो तपाईँहरू?
दलालहरू होसियार,
के को लागि आउनुभयो?
नेपाली जनता होसियार। हामी हाम्रो देशमा, यो देशमा सङ्घीय लोकतन्त्र गणतन्त्र मास्न पाइँदैन।
हजुर
विदेशी हस्तक्षेप बन्द गरियोस्, अविलम्ब हाम्रो राष्ट्रपतिलाई सार्वजनिक गरियोस्। नेपालको संविधानभन्दा माथि गएर यो देशलाई विदेशीहरूको परेड भूमि नबनाइयोस् भन्ने हाम्रो माग हो।
तपाईँहरू फेरि पुरानो नेताकै संरक्षणको लागि अगाडि सडकमा आउनुभयो भन्ने आरोप लाग्यो नि।
हामीले जेनजी पुस्ताको मागहरूलाई हामीले सम्बोधन गरेका थियौँ। हामी पार्टीको क्याडर हौँ, तर यो देशमा हरेक जायज मागको हामीले
तपाईँहरू आफ्नै नेतालाई बचाउन सत्तामा पुर्याउनलाई सडकमा आउनुभयो भन्ने आरोप लाग्यो कि?
त्यसो होइन। हामी यो देशको महिमा र गरिमामाथि आँच आउन दिने छैनौँ। हामी हाम्रो तर्फबाट हामी पार्टीको क्याडर हौँ। सबैभन्दा पहिला
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अहिले यहाँ जेनजी पक्षहरूले यी पुराना राजनीतिक दलका युवा नेताहरूलाई लखेटिरहेका छन्। यो देख्न सक्नुहुन्छ यो मुठभेडको परिस्थिति बनिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यहाँ पुराना राजनीतिक दलका युवाहरू भागिरहेको अवस्था छ। जेनजी पक्षहरूले लखटेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य संविधानको रक्षा भनेर पुराना राजनीतिक दलका विद्यार्थी नेताहरू र युवा नेताहरू लखटिएका छन्। उनीहरू सडकमा आइरहेका थिए। यी अहिले जेनजी पक्षले लखटे पुराना राजनीतिक दलका युवाहरूलाई। देख्न सक्नुहुन्छ यो जेनजी पक्षहरूले तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य। यहाँ अब मुठभेडको परिस्थिति बनिसकेको छ। यहाँ झोले भन्दा
हस्तक्षेप नगरे हुन्छ।
के हो, उहाँहरू पनि युवाहरू होइन र उहाँहरूलाई चाहिँ
ढुङ्गा हाने।
पुरानो बुढा नेताहरू राजीनामा दिनुपर्छ। यिनीहरू दलालहरूको कारिन्दाहरू हुन्। राष्ट्रपतिको समेत राजीनामा चाहिन्छ। यहाँ राष्ट्रपति पुरानो दल कुनै पनि चाहिन्न। अब यो देशमा एका रहोस्, कुनै पनि सम्झौता हुँदैन। यहाँ कुनै पनि सम्झौता हुँदैन। नेताविहीन देश बन्छ अब यो। नेताविहीन देश।
र जेनजीहरूले लखेटेका छन्, जेनजीहरूले उनीहरूलाई लखेटेका छन्।
घुसपेट भइरहेछ यहाँ, हामी माथि घुसपेट भइरहेको छ।
दर्शकवृन्द,
यो सबै झोलेहरू हुन्। हाम्रो हामी जेनजीहरूको माथि यिनीहरूले खेलवाड गर्न खोजिरहेको, यिनीहरूलाई हामीले छोड्ने छैनौँ।
अब हाम्रो स्वतन्त्र हुनेछ हो।
उनीहरू के पार्टीका झोलेहरू हुन्?
100% पार्टीका झोलेहरू एमालेका हुन् यिनीहरू। हामी के शङ्करदेवका यिनीहरूलाई हामीले चिनेको अनुहार छ, बुझ्नुभयो नि?
ए
के भन्न चाहन्छौँ भने हामीभित्र घुसपेट गर्न पाइँदैन, हामीमाथि चलखेल गर्न पाइँदैन। हामीले सडकमा रगतको खोला बगाएर लिएर आएको हो यो।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ देशमा। 2046 साल पछिको होइन, जति पनि उच्च पदस्थ नेता कर्मचारीहरूको सबै छानबिन हुनुपर्छ सम्पत्तिको।
जसरी आज उहाँहरूले 2072 को संविधान संरक्षण गर्नुपर्छ, ती पार्टी
यता बोल, यता बोल, सबै एक ठाउँमा सन्चो त्यत्रो मान्छेले जनताले गोली खाएर आइछ, म काम गर भनेर एजेन्ट भएर आइदिन्छ। अनि
के छ, के को उहाँहरू
होइन, हामीहरू त्यहाँ थियौँ। अब अहिले जुन देशमा यत्रो परिस्थिति आएको छ, नयाँ परिवर्तन आएको छ र आम नेपाली युवाहरू, नवपुस्ताहरू जसले मुलुकमा यत्रो वर्ष राजनीति गरेर जनताका अपेक्षामाथि अपेलित गर्दै र मुलुक जसरी चलाए त्यसको परिणाम जेनजीले, युवा पुस्ताले अस्ति देखायो। यत्रो मान्छेको ज्यान गएको छ, युवाहरू मरेका छन्। अनि यो संविधानले के दिन्छ? यो संविधानले अस्ति मान्छे मारेका मान्छेहरू ठाडो उभिएर आउँछन्, जिउँदो भएर आउँछ? आउँदैन नि त। त्यसैले यो संविधान अब होइन, संसद विघटन पहिलो नम्बरमा हुनुपर्छ, राष्ट्रपतिले राजीनामा दिनुपर्छ र त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने
पुरानो संविधान चाहियो अरे। पुरानो संविधान त मान्दैनौँ त हामी, नयाँ संविधान चाहियो हामीलाई चाहिँ, ताकि हामीलाई युवाहरू चाहियो, मेन चाहिँ त्यही हो।
भनेपछि संविधानको रक्षा गर, राष्ट्रपतिलाई सार्वजनिक गर भन्ने युवाहरू के पार्टीका झोले थिए?
पार्टीका झोलीहरू त हुने यिनीहरू होइन र, बुढीहरूलाई किन चाहियो र?
तपाईँहरू लखेट्नु भयो होइन त?
अनि त संविधान बचाउने कुराहरू के पार्टीका झोलेहरूले नि त गर्छ नि त्यस्तो।
किनभने पार्टीको संविधान मान्दैन हामी, नयाँ संविधान चाहियो, नयाँ मान्छे चाहियो हामीलाई।
भनेपछि पुराना पार्टीका दलका विद्यार्थी सङ्गठनका नेताहरू सडकमा आएपछि तपाईँहरू लखेट्ने हो अब, होइन त?
लहाडी हो नि हामी, किन भन्दाखेरि हामीलाई नयाँ चाहियो, युवाहरू चाहियो, मलाई प्रधानमन्त्री चाहियो हामीलाई चाहिँ।
अब आउँदा यस्तो हो नि त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीलाई चाहियो नि त। अब यो पार्टीको झोलेहरूले यस्तो पोस्टर देखाएर अनि संविधान बचाएर संविधान अनुसार चल भनेर त्यस्तो त मान्ने होइन क्या हामी।
काङ्ग्रेस एमाले माओवादी यिनीहरू त भिड प्रचार गरिहाल्छ नि, गर्दैन र?
जेनजीहरूको त्यस्तो मागै थिएन त्यस्तो दाइ हामीलाई।
जति समय लगाए पनि जेनजीले आफ्नो प्रतिनिधित्व, आफ्नो प्रधानमन्त्री चयन गर्छ, होइन त?
जनजीहरूको माग भने हाम्रो जस्तो युवा
हो, एकदम प्रत्यक्ष हुनु पर्यो क्या, एकदम प्रत्यक्ष कार्यकारिणी पर्यो।
जति नेताहरू उहाँले सडकमा आउनु गर्नुभएको थियो, लखेटिदिनु भएको थियो, तर फेरि यहाँ सडकसम्म आउनुभयो नि
के छ? तपाईँहरूले लखट्नु भयो नि युवाहरूलाई, किन लखट्नु भयो?
होइन, उनीहरू हामीले एउटा ठाउँमा कुनै ठाउँमा विद्रोह गर्दै गर्दा उनीहरू लुकेर कोही ठाउँबाट आउन सक्छन्।
अहिलेको अवस्थामा।
सबै ठाउँ गल्ली चोक हामीले बन्द गर्न सक्दैनौँ, तर मेन सडकमा आउँदै गर्दा हामीले आज लखेट्यौँ नि त।
भनेको उहाँहरू पनि युवाहरू, उहाँलाई उहाँ ठाउँ छैन यो देशमा।
उनीहरूलाई आज सडकबाट लखेटेछ, देशबाटै लखेट्नु पर्यो। उहाँहरूलाई सच्चिने एउटा मौका दिएको छ हामीले, अझ पनि सच्चेन भने देशबाटै लखेटिनेछ। भ्रष्टाचारी दलालहरूलाई आउँछ,
नेताहरू लाइभ आउन थाले, युवा नेताहरू अब बैठकहरू हुन थाल्यो।
उनीहरूले सिर उठाएका।
आज बिहानै गगन थापा पनि लाइभमा बसेर उहाँले आफ्नो कुराहरू राख्नुभयो।
आज हाम्रो यो संयमता, हाम्रो सुझबुझलाई उनीहरूले कमजोरी ठान्छन् भने उनीहरूको उठेको शिर काटिनेछ, यो देश शुद्धिकरण हुनेछ।
तपाईँको विचारमा अहिले को?
भर्खरै यहाँ जेनजी पक्ष र पुराना राजनैतिक दलका विद्यार्थी नेता र युवा नेताहरू संविधान चाहिन्छ, संविधान संसदीय व्यवस्थामै निकास निकाल्नुपर्छ भन्दै प्रदर्शन गर्न आएका युवा नेताबीच झडपको परिस्थिति बनिसकेपछि सेना पूर्ण रूपमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अघि झडपको परिस्थिति बन्ने स्थिति आइसकेपछि सेना पूर्ण रूपमा अहिले यहाँ भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य हामीले लिएको रत्न पार्कबाट हो। यहाँ भर्खरै मुठभेडको परिस्थिति बनिसकेको थियो। पुराना राजनैतिक दलका विद्यार्थी नेता र युवा नेताहरू संसदीय व्यवस्थाबाटै निकास निकाल्नुपर्छ र संविधानबाटै निकास निकाल्नुपर्छ भनी प्रदर्शन गर्न आए पश्चात जेनजी पक्षले लखेटेर यहाँ मुठभेडको परिस्थिति हुनबाट सेनाले जोगाएको छ।
तपाईँ जेएनजी युवाभित्रै पर्नुहुन्छ, त्यो पुस्ताभित्रै पर्नुहुन्छ?
त्यही पुस्ताभित्र पर्छु म।
कसरी हेर्नु भएको छ? तपाईँहरूले आन्दोलन त गर्नुभयो, एक ढङ्गले भ्रष्टहरूलाई लखेट्यो यो युवाले भनेर सबैभन्दा छिटो क्रान्ति नेपालमा भयो भनेर प्रशंसा भइरहेको छ। तर देश अहिले अब अन्तरिम सरकारको प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा अन्यल हुँदाखेरि कतै यो देश असफलतातिर त जाने होइन भनेर आम मानिसहरूमा, नेपाली जनतामा यो चिन्ता पनि प्रकट भएको छ। तपाईँ युवा भएको नाताले के भन्नुहुन्छ, कसरी अगाडि बढ्ने, कसरी निकास निकाल्ने?
होइन, हामीलाई यस्तो भयो, हाम्रो कुरामा चाहिँ के भयो भन्दाखेरि हामी एउटा अहिले तपाईँको सोसियल मिडियाहरूमा एउटा भाइरल कस्तो एउटा ऊ चाहिँ कालिज मार्न निस्केको बाघ मर्यो बोक्न सकिएन भन्ने अवस्थामा हाम्रो राजनीति पुग्यो है।
हो।
त्यसको लागि चाहिँ हामी अब हामीलाई चाहिँ अब नेतृत्व चयन गर्ने ऊ गर्ने कुरामा चाहिँ यो विवादास्पद व्यक्ति जस्तो व्यक्ति व्यक्तिको रूपमा गुटबन्दी भइरहेछ, जस्तो कोहीले को समर्थन गरिरहेछ, कोहीले हर्क साम्पाङ भनिरहेछ, कोहीले तपाईँको सुशीला कार्की भनिरहेछ, कोहीले बालेन भनिरहेछ, कोहीले के भनिरहेछ, सबैले आफ्नो व्यक्तिगत धारणाहरू राख्नु भएको छ।
हर्क साम्पाङ भनिरहेछ। हो,
तर जेनजी युवाहरूलाई चाहिँ के भान भइरहेको छैन भन्दाखेरि हामीले लडेर हामी लड्यौँ, प्राप्ति एकै दिनमा भयो, त्यो कुराको उपलब्धि हामीले कसरी ग्र्याब गर्ने, कसरी आफ्नो प्रतिनिधित्व संसदमा पठाउने भन्ने कुरामा अनि हाम्रा मागहरू कसरी सम्बोधन गराउने भन्ने कुरामा केन्द्रित हुनुपर्ने आवश्यकता जरुरी छ।
हो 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 हो
त्यसैले गर्दाखेरि हामीले सम्पूर्ण जेनजी युवाहरूलाई चाहिँ एकीकृत भएर एउटै आवाज बनाएर एउटै समाधानको एउटा उपाय निकालेर हाम्रो राष्ट्रलाई आजको आजै निकास निकालेर लैजानुपर्ने जरुरत देखिरहेको छु मेरो आँखाले चाहिँ।
हो,
अब कति मनको भावना बोकेर, मनका इच्छा बोकेर, मनका चाहना बोकेर, कुनै व्यक्तिगत समूह कुनै व्यक्तिको समूहगत स्वार्थ बोकेर आउनुभन्दा पहिला म नेपाली हुँ, म जमिन मुनिको मान्छे हुँ, म यहाँबाट देश उठाउनु छ, म पनि भोलि यो देशमा बाँच्नु छ र मेरो सहभागिता गराउनु छ भन्ने कुरालाई आत्मसात गरेर हामी अघि बढ्नु जरुरी छ।
व्यक्तिगत स्वार्थ बोकेर। हो,
मैले सम्पूर्ण जेनजी युवा तथा देशव्यापी रूपमा भएका युवाहरूलाई अब अहिले त यो अवस्था के भयो भन्दाखेरि समूहगत जेनजी समूहगत मात्रै नभएर सम्पूर्ण नेपालीहरूको इच्छा, आकाङ्क्षा र दृष्टिको हिसाबले सबैको ध्यान केन्द्रित भएको, अन्तर्राष्ट्रिय क्षेत्रहरूले पनि ध्यान केन्द्रित गरेको अवस्था हो। हामी धेरै सङ्क्रमण अवस्थामा छौँ। हामीले आज यो अवस्थाबाट निकास पाएनौँ भने हामीले परिवर्तन त लिएर आयौँ, फेरि आज हामीले जुन नेतालाई गाली गरेका छौँ भोलि हाम्रो पछिको पुस्ताले हामीलाई गाली गर्ने अवस्था आउन सक्ने अवस्था सम्भावना देखिएको छ। धैर्य भौँ, समाधान निकालौँ, नाराबाजी गर्नु उचित होला, तर यसले निकास दिँदैन। समूहगत नभौँ, एउटै आवाज बनाऊ भन्ने मेरो धारणा हो सर।
कसलाई नाम अगाडि सार्दा तपाईँले देख्दा चाहिँ कसलाई अगाडि सार्दा उचित होला?
मेरो व्यक्तिगत धारणा भने सक्षमता को छ भनेको संवैधानिक निकायहरूमा चलाएको, नेतृत्व गरिसकेको मान्छे भन्न खोजेको जो व्यक्ति भयो, सुशीला कार्की होइन, इच एन्ड एभ्री व्यक्ति जो पनि आउन सक्छ।
भन्नाले सुशीला कार्की भन्नु खोज्नुभयो तपाईँले?
म पनि गएर नेतृत्व गर्न सक्छु नि, सक्दिनँ र?
हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ हो, भन्नाले हामी आफै पनि योग्य छौँ, ए अरूलाई मात्रै किन अघि सार्ने, जेनजी युवाभित्रै पनि नेतृत्व गर्ने सक्ने क्षमता छ।
आफै पनि योग्य छौँ, तर हामी पनि योग्य छौँ नि। तर मेरो धारणा के हो भन्दा एउटा क्यापेबल मान्छेलाई प्रधानमन्त्री बनाएर गृहमन्त्रीमा चाहिँ जेनजी युवालाई अगाडि सारेर भोलि हुने चुनावलाई चाहिँ सब इलेक्ट्रिक भोटिङ सिस्टम बनाएर अनि यसको निगरानी चाहिँ देश युवाहरूले गरेर चुनाव स्वच्छ, शान्त, सम्पूर्ण नेपालीको सहभागिता हुने गरी गरौँ भन्ने मेरो धारणा हो।
हस्, धन्यवाद तपाईँलाई।